यहाँनिर बोल लेखेको छ, यीशुसँगको हिँडाइ भनेर लेखेको छ। यो उहाँ भाइको गीत हो। यसमा म फोटो पनि लगाइदिनेछु, तपाईँले फेरि पनि सुन्न सक्नुहुनेछ। र जागृति भाइको जीवनमा आएको छ। यति मिठो सुरिलो स्वर एकदमै मिलाएर गाउनुभएको छ। र जागृति आओस्, जागृति आओस् भनेर हामी प्रार्थना गर्थ्यौँ। प्रिय, जागृति यही हो, किनभने अति नै सुरिलो स्वरमा गाउन सकेको, येशूको वचनद्वारा गाउन सकेको यति रमाइलो गीत छ। र म बुढो भए तापनि नाचौँ नाचौँ लाग्ने गीत गाउनुभएको छ भाइले। र म कहीँ यसो समयमा पऱ्यो भने, कहीँ नानीहरूको बर्थडेमा पऱ्यो भने, कहीँ यस्तो गीत अलिकति लगाएर भजन कोरस गाएर यो गर्ने ठाउँमा छ भने म नाच्नु पनि सक्नेछु भन्ने मलाई पनि आँट लाग्यो। र पनि जागृति यही हो। र अझै पनि चङ्गाइको वरदानहरू भाइहरूले अपनाउन सक्यौँ भने अझै जागृति महत्त्वपूर्ण हुनेछ। र अनि बाँकी यो भिडियो हेर्नुहुने सबैलाई स्वागत छ। र हजुरहरू जति पनि इसाई बाँकी अरू हुनुहुन्छ सबैलाई जय मसीह छ र अभिवादन पनि छ तपाईँहरूलाई प्रभु येशूबाट। र म प्रभु येशूको सेवा गर्ने दास, म एउटा अगमवक्ता जस्तो पनि हो। म प्रतिदिन परमेश्वर र प्रभु येशूकोबाट म प्रार्थना दर्शन, सपना दर्शन, आराधना दर्शन, वार्षिकमा दर्शनहरू पाइरहेको छौँ र सबै म लेखेर राख्ने गरिरहेको छु। र उहाँको अनुग्रह मैले व्यर्थै फालेको छुइनँ। र उहाँको दुवैको पिता र पुत्र दुवैको अनुग्रहबाट पाएका आशिष र गवाई, स्वर्गीय गवाई र अगमवाणीको गवाई र अगमवाणी पुरा भएका कुराहरू हजुरहरूलाई म यस भागमा बोलेर लगाइदिनेछौँ। हजुरहरूले पनि अझै आशिषमाथि आशिष थप्नुभयो भने अझै तपाईँको आशिष भरिनेछ। र अनि मैले मात्रै नभएर बाँकी हिन्दीमा छ, पास्टर बाबाले, परमेश्वरको दासहरूले टकटकी उहाँले देख्नुभएका दर्शनको अगमवाणी पुरा भएको छ र हिन्दीबाट छ र त्यो पनि लगाइदिन्छौँ। टिभी जस यता साउथ अफ्रिकनको खङ्गु जातिबाट पनि छ पास्टरको। र अनि बाँकी चारजना पाँचजना आमाहरूले देखेको स्वर्ग र नर्कको दर्शनको कुरा छ। हेर्नुहोस् प्रिय हो, हामी सत्यको पक्षमा रह्यौँ भने पक्कै हामीलाई अनन्त जीवन छँदैछ। प्रभुले हामीलाई सम्हाल्नुहुनेछ, प्रभु येशूले। हामी सत्यको पक्षमा रहेनौँ भने सम्हाल्ने चाहिँ तलबाट आउँछ, फेरि आउँदो रहेछ। अब मैले त्यहाँ गवाही बोलेको छु, हामी विश्वासी मृत्यु भएको दिनै तलबाट लिनु आउँदो रहेछ, छातीमा आगो बोकेको र डरलाग्दो हेर्न नसक्ने आउँदो रहेछ तल नर्कमा हामीलाई राज्य गर्ने। र प्रिय हो, तपाईँले हामी येशूको रगतले धोएका छौँ, पवित्र भएका छौँ, अब हामीलाई केही कुराको खाँचो छैन भनेर तपाईँ रमाइराख्नुहुन्छ, नाचिराख्नुपर्छ। अनि खिचडी पनि खिचडी जीवन जिइरहेको छ। खिचडी भनेको चाहिँ के हो? बोडी, खुर्सानी, नुन, चामल सबै लगाएर पकाउँदा खिचडी हुन्छ। यस्तै खिचडी जीवन जिइरह्यौँ भने तपाईँ जति नै रमाउनु भए तापनि, जति नै प्रार्थना गर्नु भए तापनि तपाईँलाई हेर्नुहुने चाहिँ पवित्र आत्मा छ। पवित्र आत्मा यूहन्ना 16:8, 13, 14, 15मा पढ्नुहोस् तपाईँले। सत्यको आत्मा आएर लाटकोसेर चाहिँ चुपो लाएर बस्ने होइन, उहाँले सबै न्याय गर्नुहुन्छ। जब उहाँले तपाईँलाई त्याग्नु भएपछि येशूले पनि त्याग्नुहुन्छ। जहाँ पवित्र आत्मा परमेश्वर छैन त्यहाँ येशू छैन। कुरा चाहिँ त्यसरी जाँदो रहेछ। यो सबै कुरा स्वर्ग नर्कको बारेमा दर्शन मलाई देखाउनु भयो पवित्र आत्माले, येशूले देखाउनु भयो। अहिले भएका हाम्रा विश्वासी प्रिय जनहरू कुन स्थितिमा छ र उनीहरू सत्यताको पक्षमा छ कि भन्ने कुरा देखाउनुहुन्छ। त्यही बारेमा म हजुरहरूलाई प्रस्तुत गरेको छु, सुन्नुहोस् अरू भागहरूमा। अब हजुरहरूलाई भन्दछु, स्वर्ग र नर्क कस्तो छ तपाईँले हेर्दै गर्नुहोस्। यो दिदीबहिनीहरू चारजनाले भनिराख्नु भएको छ, यो सिधा स्त्रीहरू हुन्, यिनीहरू मेकअप नगर्ने आमाहरू हो। र मलाई थाहा छ सिक्किम नाम्चीमा बस्ने आमाहरू हो र उहाँले प्रभुको दर्शन देख्नु भएको छ। प्रभु येशूले स्वर्ग र नर्क सबै जान्नुहुन्छ, सबै कुरा थाहा छ उहाँलाई र आफ्नो पक्का धर्मशास्त्र थाहा छ उहाँलाई र आफ्नो सिधा स्त्रीहरूलाई आमाहरूलाई लगेर देखाउनुहुन्छ र स्वर्ग कस्तो छ, नर्क पनि कस्तो छ। साँच्चै स्वर्ग पनि छ, नर्क पनि साँच्चै नै छ र नर्कमा फ्याँक्ने चाहिँ येशू होइन र स्वर्गमा उठाइ लैजाने येशू हुनुहुन्छ। र सत्यको पक्षमा नरहने, संसारमा खिचडी भएर जिउने विश्वासी जीवनहरूको लागि र मृत्यु भएको दिन चाहिँ नर्कको दूतहरू लिनु आएको कुरो मलाई देखाउनु भएको छ। मलाई पनि, म तुलमान तामाङ मोक्तान हो र म अहिले युएस अमेरिका न्युयोर्कबाट बोलेको छु र म यहीँ बस्छु। र अनि म तपाईँको कृपा र अनुग्रह 2019देखि, 2013देखि नै मैले देख्न थालेको प्रभुको दर्शन र अहिलेसम्म म अहिले यो भिडियो बनाएको मार्च 25 तारिक, मार्च 25, 2020 यो दिनमा बनाएको भिडियो हो। र अनि म यो गवाही हिजो आज धेरै उहाँको अनुग्रह बढिरहेछ मसित। र अनि यो कुरा म तपाईँलाई भन्दछु, स्वर्ग र नर्क विश्वासी मण्डली कुन स्थितिमा छ अहिले भन्ने कुरा देखाएको छ। म पेन्टिकोस्टल चर्चको मण्डली हुँ र अनि प्रेरित 2000लाई म हेर्दछु र त्यसपछि अहिले प्रभुले चलाउँदै हुनुभएको कुराहरू, देखाउँदै भएको कुराहरू म तपाईँलाई सेयर गर्दछु। हिजो आज प्रभु येशूको दर्शन म पाइरहेको छु, परमेश्वरको दर्शन पाइरहेको छु। परमेश्वरले भन्नुहुन्छ, संसारभरिकै सेवा मैले हेरिसकेको छु र म अब संसारलाई म अन्त्य गर्दैछु भनेर बोल्नुभयो 2019मा। र मण्डलीहरूलाई किनभने दर्शनको कुरा बताउँदा पनि उहाँले मान्नु भएन, आफ्नै जिती आफ्नै हितले हिँडेको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभयो र उहाँ संसारिक ईश्वरको नाम परिवर्तन गर्नु थियो भने मैले उल्टा झुटा बनाइ पठायो र आमालाई बताए, आमाले पनि त्यही भन्दछ। र रीतिको नाम बदलाउनुको लागि मैले भने, उल्टा मसँगै रिसायो मण्डलीका आमा अगुवाहरू बाउहरू र मेरो केही कुरा सुन्नु मानेन। र अनि कतिवटा कुराहरू परिवर्तन हुनुपर्ने थियो। फेसबुक बढी चलाउँछ मण्डलीहरूले, त्यो फेसबुक चलाउनेहरूलाई कालो अन्धकारले ढाकेको देखाउँछ। जस्तै औँसीको दिनमा रातमा कस्तो कालो अन्धकार हुन्छ, त्यस्तै अन्धकारले ढाकेको देखाउँछ। त्यो ढाकेको देख्नु चाहनुहुन्न। उहाँ चाहिँ प्रार्थनामा आराधनाको टाइममा त्यसरी देखाउनुहुन्छ कि त्यो चलाउने मान्छेहरू कुन स्थितिमा छ भनेर। अनि त्यो मृत्यु भएको मान्छे दफन गरेको ठाउँमा पनि त्यस्तै अन्धकारले नै अन्धकारलाई पट्टीले ढाकेको देखायो। र अनि त्यो सिद्ध आमा भएको र मृत्यु भएको थियो, त्यो नरकको दूत लिन आएको छ। त्यसले एउटा पिक्चर मात्रै हेर्दै गरेको देखेँ म, संसारिक पिक्चर, त्यति हेरेको मात्रले पनि नरकको दूत लिन आएको देख्यो र त्यो मलाई लगेर उभ्यायो र अनि अगाडि उभ्यायो अनि त्यो उतै भाग्यो र लानु पाएन। त्यो चाहिँ आमा चाहिँ फेरि अर्कोपल्ट देखाउँदाखेरि म घुँडामा रहेर प्रार्थना गरिरहँदा देखाएको हो। र अनि अर्कोपल्ट देखाउँदा त्यो आमा चाहिँ दैलोबाट निस्केर भित्र दैलोबाट निस्केर चाहिँ बाहिर निस्क्यो र अनि दाहिनेपट्टि गयो र चाहिँ त्यो परमेश्वरको आत्मा ममा हुनुहुन्छ र उहाँको दाहिनेपट्टि गएको भन्ने कुरा मैले हेरेँ। र मत्ती 21 अध्यायलाई मैले हेरेँ, त्यहाँ पिताको हातमा छ देब्रे र दाहिने बस्ने ठाउँ भनेको छ। अब यही कुराहरू म तपाईँलाई भन्दछु, तपाईँले जान्नुहोस्। यूहन्ना 3:3 भन्ने हेर्नुहोस्, पढ्नुहोस्, नयाँ गरेर जन्मिनु भन्नु कुराहरू। र उद्धार त भएको छ तपाईँको, उद्धार भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा माया गर्नुहुन्छ परमेश्वरले। जब प्रभु येशूको रगतले हाम्रो पाप दिएर ग्रहण गर्दछौँ हामी, तब हाम्रो उद्धार भएको छ, क्षमा भएको छ पापहरू।
तैपनि फेरि नयाँ पापलाई किन अप्नाउनु हुने? र त्यो कुराको लागि तपाईँलाई देखाउनु भएका, मलाई देखाउनु भएको कुराहरू तपाईँको जीवनको लाभदायकको लागि हो। र तपाईँले यूहन्ना 15:8देखि लिएर 20 सम्म पढ्ने गर्नुहोस्। प्रभु येशूको आज्ञा हामीले सधैँ पढ्नुपर्छ। आज्ञा पढ्दा कसले खेर जान्छ? तपाईँको आराधना गर्ने टाइममा, आराधना वर्सिप गर्ने टाइममा तपाईँले प्रभु येशूको आज्ञालाई पढ्नुहोस्। उहाँले पितालाई प्रशंसा गरेको कुराहरूलाई हेरेर पढ्नुहोस् अनि तपाईँको आराधना सुरु गर्नुहोस्। र अनि तपाईँले दर्शन पाउनुहुनेछ आराधनाको समयमा। तपाईँहरू खालि भजन सङ्ग्रह, भजन सङ्ग्रह, दाउदको पछि लाग्नुहुन्छ। तपाईँहरू दाउदको पछि लाग्दछ भने दाउदले के गरेछ थाहा छ? आफ्नै सिपाहीको श्रीमतीलाई उसले विवाह गरेको छ अनि सिपाहीलाई चाहिँ मारिपठाएको छ उसले। र भने दाउदसँग परमेश्वर बोल्नुभएको त थियो, तर दुष्टले काम गरेकोले गर्दाखेरि उसले त्यो काम गरिपठायो। र भनेदेखि पछाडि परमेश्वर त्यति मन पराएर बोलेको कुराहरू मैले भेटिनँ त्यहाँ उहाँसँग। र भनेदेखि त्यसको बारेमा तपाईँले इतिहास पढ्नुहोस्, पहिलो राजा 1देखि नै सुरु गर्नुहोस् दाउदको बारेमा वचन पढ्नुको लागि। र वर्सिपमा चाहिँ तपाईँले त्यो वचन नपढे पनि राम्रो हुन्छ भन्ने भन्दछु म। किन वर्सिप गर्दाखेरि दर्शन पाउनुपर्छ। युवाहरूले, आमाहरूले पवित्र आत्मा दाउदको समयमा लप्चक्र थिएन, उहाँसँग मात्रै बोल्थ्यो पहिला चाहिँ। तर उहाँले व्यभिचार गरिपठाएपछि त्यो व्यभिचार हो ठुलो येशूको वचनको निम्ति। येशूले के भन्नुभएछ? लुका 16 अध्यायमा हेर्नुहोस् तपाईँले, आफ्नो लोग्नेले त्यागेकी स्त्रीलाई विवाह गर्नेले व्यभिचार गर्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि येशूको वचनलाई हेर्नुपर्छ हामी। र दाउदले व्यभिचार गरेको छ, आफ्नो सिपाहीलाई साथ मारेको छ त्यसको लोग्नेलाई। र प्रभु येशूले व्यभिचार गरेको छैन। उहाँबाट के असत्य पाउनुभयो तपाईँले? यदि तपाईँले येशूको वचनलाई चाहिँ लत्याएर खुट्टाले दबाएर दाउदको वचनलाई तपाईँले अगाडि सार्दै हुनुहुन्छ भने तपाईँले येशूले लत्याउनु भएको हो र तपाईँले दर्शन कहिले नपाउने कुरा चाहिँ त्यो पनि हो। र तपाईँले वर्सिप गर्दाखेरि आराधनाको टाइममा येशूको वचन आज्ञा पालनहरू पढेर सुन्नु सुरु गर्नुपर्छ तपाईँले। अनि पो तपाईँलाई पवित्र आत्माको शक्ति तपाईँमा आउनेछ, येशूको शक्ति आउनेछ। येशूको पक्षमा रहने व्यक्तिलाई आगो पाउँदछ। आगो जब हाम्रो जीवनमा रहन्छ तब हामी शक्ति पाउँदछौँ, दोस्रोले हामीले छुनु पाउँदैन। नयाँ भाषा अन्य भाषा बोलिनुपर्छ। नयाँ भाषा भनेको छ तर अन्य भाषामा नयाँ भाषा त्यहाँ आउँछ, त्यो बोलिनुपर्छ। मर्कुस 16 अध्यायको 16 हेर्नुहोस् तपाईँ, उद्धार पाएकोले नयाँ भाषा पाएको हुन्छ, त्यो नयाँ भाषा बोलिनुपर्छ, तब तपाईँले शक्ति पाउनेछौँ। र येशूको वचन पढिनुपर्छ। तपाईँहरू मोशाको वचनमा पछाडि लाग्छौ। मोशाको बारेमा तपाईँले यूहन्ना 1:16 पढ्नुहोस्, 17 पढ्नुहोस्। व्यवस्था मोशाद्वारा दियो, अनुग्रह सत्यता येशूबाट आयो भनेको छ। कि मोशाद्वारा किन सत्यता आएन फेरि? त्यो कुराहरू छ। उहाँले सिकाउनु भएका चेलाहरू सबै अहिले संसारभरि भरिरहेको छ, सबै ठाउँमा सेवा गरेछ पण्डित भएर। र लुका 11:52 हेर्नुहोस्, धिक्कार छ त्यो पण्डितहरूलाई भनेको छ। र प्रभु येशूले के भन्नुहोस् फेरि अर्को भागमा मत्ती 5:17 पढ्नुहोस्, त्यहाँ भनेको छ व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु भने म आएको भने नसम्झ, म रद्द गर्नु पुरा गर्नु आएको भनेको छ। यस कारणले गर्दाखेरि प्रभु येशूको अनुग्रह सत्य छ र सत्य छ र अनन्त जीवन छ। र यस कारणले तपाईँहरूले येशूको वचनलाई अगाडि सार्नुपर्छ, जहीँ पनि होस्, तब हामीलाई जीवन मिल्नेछ। र यो तपाईँको लाभदायकको निम्ति मैले बताइदिएको छु। तपाईँहरूले पनि जान्नुहोस्, विश्वासमा रहनुहोस् र लाभदायक उठाउनुहोस्। र यो जति आमाहरूले बताएको गवाई म यसैमा मिसाएर म लगाइदिनेछु, तपाईँले सुन्न सक्नुहुनेछ र जान्न सक्नुहुनेछ। आमेन। यही भागमा जति प्रभुको अगमबानी देख्ने दासहरू हुनुहुन्छ र नेपालीमा चाहिँ मैले पाउन सकिनँ यस्तो छ्याछ्याती भागहरू, र हिन्दीमा छ। र उहाँले देख्नुभएका दर्शनको कुराद्वाराबाट, प्रभु येशूको दर्शनद्वारा अगमबानी कुराहरू देखेको कुरा पुगिरहेको छ। हिन्दी पास्टर बाजेन्द्र सिंह र पास्टर डाक्टर दिनिकरण र यता साउथ अफ्रिकनबाट उहाँको नाम मैले एकचोटि थाहा राखेन, उहाँ पास्टरले देखेका छ्याछ्याती दर्शनहरू अगमबानीको कुराहरू छ। त्यो कुरामा तपाईँले हेर्नुहोस् र दर्शन अगमबानी कसरी आउँछ तपाईँले जान्नुहुनेछ।
र सबै म मिलाएर लगाइदिनेछु। तपाईँको जीवनमा लाभदायक आएको होस् र जागृति प्राप्त हुन सकियोस् भनेर अनन्त जीवनको लागि नुहाएको समयमा जस्तो हुनु नपरोस् र प्रभु येशूको आगमनको बेला अहिले नभेटे तापनि हाम्रो शारीरिक मृत्युपछि प्रभुको राज्यमा निश्चय जान सकियोस् भनेर नि यो अनुरोध गरेको छु मैले, ताकि जान सक्छ सक्दैन विश्वासी क्रिस्चियनहरू त्यो बारेमा सबै कुरो देखाइसकेको छ। जो संसारको ईश्वरको नाम छैन, रीतिको नाम छैन, आँखा र ओठमा मेकअप छैन, फेसबुक चलाउँदैन, युट्युब बढी चलाउँदैन, यिनीहरू निश्चय अनन्त जीवन जानेछ। क्लियर देखाउँछ प्रभुले, घामको उज्यालोमा देखाउँछ। र त्यति कुराहरू भएकाहरू चाहिँ अन्धकारले ढाकेको देखाउँछ। जहाँ सेवागाईमा बसेको छ त्यही देखाउँछ। मान्छे मृत्यु भएको छैन, शरीर त्यो अन्धकारले ढाकेको देखाउँछ। र अनि नर्कको ढोकामा अगाडिपट्टि गएर रिङ्ग लगाएर बसेको देखाएको छ। त्यस कारणले त्यस्तो नहुनु परोस् भनेर म प्रभु येशूलाई माया गर्छु। उहाँको माया लिएर तपाईँहरूलाई माया गरेर यो बनाएर लगाइदिएको छौँ। र जुन दर्शनमा हामीलाई प्रभु येशूले हाम्रो आत्माद्वारा देखाउनुहुन्छ, हाम्रो आत्मालाई लगेर देखाउनुहुन्छ, त्यो चाहिँ यसरी हो। हामी वचन पढ्दा पढ्दै झिमिक झिमिक निद्रा लागे जस्तो हुन्छ। निद्रा त्यस्तो हुँदा चाहिँ झिमिक्कै निदाउँदाखेरि चाहिँ हाम्रो आत्मा लगेर देखाइहाल्छ। र कोही बेला हामी निदै पठाउँछौँ वचन पढ्दा पढ्दै, त्यो बेलामा हाम्रो आत्मा लगेर देखाउनुहुन्छ। र कोही बेला सपनामा देखाउनुहुन्छ। उहाँले चाहनु भएको कुराहरू, परिवर्तन गराउनु पर्ने कुराहरू, आवश्यकता कुराहरू हाम्रो आत्मालाई लगेर त्यो व्यक्तिलाई देखाएरै भन्नुहुन्छ। यस कारणले गर्दाखेरि यूहन्ना 16:13लाई पढ्नुहोस्, इजिकेल 6:7लाई पढ्नुहोस्, 8लाई पढ्नुहोस्। प्रभु येशूसँग के अरे अगमवक्ताहरूसँग परमेश्वर कसरी बोल्नुहुन्थ्यो त्यो सिक्नुहोस्। यर्मिया, यशायाह, बाँकी अरू अगमवक्ताहरूसँग कसरी बोल्नुभयो त्यो कुरा सिक्नुहोस्। येशूसँग सिक्नुहोस्। यूहन्ना 8:39, 40, 41, 42 त्यो हेर्नुहोस्। जे मैले पिताको उपस्थितिमा मैले देखेँ त्यो म तिमीलाई भन्दछु, जे जे मैले सुने पिताको उपस्थितिमा त्यो म भन्दछु। यूहन्ना भन्दै हुनुहुन्छ। यूहन्ना 5 अध्यायमा हेर्नुहोस्, मेरो पिताले अहिलेसम्म काम गरिरहेको छ। उहाँले मृतकहरूलाई बिम्जाउनुहुन्छ र उहाँले जे मलाई अधिकार दिनुपर्छ, पुत्रले पनि जसलाई इच्छा गर्छ उसलाई जीवन दिन्छ भनेर। यो कुरो तपाईँले जान्नुहोस्, सिक्नुहोस् भनेर म यसमा मिसाएर लाउनुको लागि यो बनाएको छु। तपाईँको जीवनको लाभदायक उठाउनुहोस् र धेरै आत्मा बचाउनु सक्नुहुनेछ। र त्योभन्दा त तपाईँ परिवर्तन हुन सकेन त्यो मैले बताएको कुराहरूलाई भनेदेखि तपाईँ आफै पनि बाँच्न खाँचो परिरहेछ। किन बाँच्न त बाँचेको थियो समयमा, तर आफैले त्यो अप्नाएको कुराले गर्दाखेरि तपाईँले पवित्र आत्मा परमेश्वरले सम्हाल्नु पाउनु हुने छैन। यूहन्ना 15, यूहन्ना 10:29-30लाई पढ्नुहोस्। पिताको हातबाट कसैले खोज्ने छैन भन्दछ, फेरि अन्धकारले खोज्नु आइरहेको कुराहरू पवित्र आत्माले देखाउनुहुन्छ। र पवित्र आत्माले उहाँले केही जान्नुहुन्न, केही देखाउनुहुन्न, उहाँ लाटकोसेर हुनुहुन्छ भनेर लाटकोसेर बनाएर नराख्नुहोस्। तपाईँले उहाँलाई लाटकोसेर बनाउँदा बनाउँदा तपाईँलाई अन्धकारले ढाकिसकेको छ र तपाईँलाई मृत्युको दिनै मृत्युको दूतले लिनु आएको कुरो देखाउनु भएको छ मलाई। कोही विश्वासी मृत्यु भएको दिनै अन्धकारले लिनु आउँछ अनि उहाँले लगेर दफन गरेको ठाउँमा अन्धकारको पट्टीले ढाकिराखेको देखाउँछ। जो सिद्ध विश्वासी मृत्यु भएको छ उसको दफन घरमा स्वर्गबाट मलमलको सेतो कपडा ल्याएर ड्याममै ढाकेको देखाएको छ। तपाईँ परमेश्वर र येशूलाई मूर्ख नबनाउनुहोस्, आफै मूर्ख बनिनुहोस् कि प्रेम पाउनुहोस्। आमेन।
परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो।
त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै मृत्यु थिएन। एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने तँ मर्नेछस्। तर एक दिन शैतानले हवा
ये बाइबल वचन उत्पत्ति 6, 7, 9, 8, 9, 10, 11 पर नोआ का बात है। जितना लोग परमेश्वर का बात को न रह करके जो अपना मर्जी से जो भी करना चाह रहा था, तो उस समय वो परमेश्वर में दिखा तो नोआ का साथ में करार बांध करके बताया। नोआ का करार बताया, ये उत्पत्ति 6 का 15 या 18 पर बोला हुआ है। नोआ का मुझसे करार बांधा हुआ तो बाधा है करके बोला हुआ है उसमें। तो करार बांध के यही बात है। यशायाह 1:59 का 21 पर पढ़नी चाहिए। जिसको मैं करार बांधता हूँ उसको मेरा आत्मा रख लेते हैं। तो आत्मा रख करके जो बताता है कि दूसरे लोग ऐसे चल रहा है कि उसको जाके बोलो ऐसे नहीं करने का। तो नोआ जाके बोला हुआ है कि कोई लोग सुनने नहीं चाह रहा है, कि हाँस रहा है, कि ईर्ष्यापन करता है। तो उसके बाद में आगे ऐसे प्रार्थना की कि कोई मेरा बात नहीं सुना। तब तो परमेश्वर गुस्सा हो गया, बोल रहा है कि और तुमको लिए एक जहाज बनाओ, तुम लोग को परिवार और जोड़ी जोड़ी जोर जोर पंछी का और जो जानवर का डालेंगे उसमें, और वो बाँचेगा और दूसरे को मैं जल प्रलय में छोड़ दूंगा। तो ऐसे जल प्रलय में पड़ गया, सारे लोग रोने लगा। तो अभी क्रिश्चियन लोग भी अगर 2000 साल से उधर को हो तो वैसे मुसीबत नहीं था। उसके समय से इधर क्या हो गया, ज़्यादा फेसबुक का इंटरनेट का चालू हो गया। अब प्रोफेट बाजिंदर सिंह का अगमबानी सुन लीजिए, क्योंकि वो जैसे अगमबानी देखते वो पूरा हुआ, वो देखा हुआ कि गवाह भी बता रहा है। इसलिए कि सच्चा अगमबानी परमेश्वर से आ जाता है, वो सच्चा हो जाता है। अशुद्ध आत्मा का अगमबानी पूरा नहीं होता है, वो तुरंत झूठ उसको देखा पड़ता है। इसलिए कि जानना चाहिए सत्य का पक्ष पर रह करके। आप इसे इनका ऑन करके देखते हैं और आप अपने टीवी पर लिख कर भी देख सकते हैं।
2020 की सबसे खतरनाक भविष्यवाणी हुई पूरी।
आप अखबार में पढ़ते हो तब देश की खबरें पता लगती हैं, लेकिन मैं आपको प्रोफेसियां देता हूं। बोला हालेलुया। पवित्र आत्मा ने मुझे कुछ बातें बताई कि कुछ देशों के लिए प्रार्थना कर, कुछ समस्याएं वो 2020 में करा, कुछ देश देखने वाले हैं, कुछ आतंकवाद बढ़ने वाले हैं, कि जो लोग प्रार्थना नहीं करते वो लोग ये बात जान लें कि मसीह लोगों की प्रार्थना से रास्ते खुल रहे हैं देश के यीशु मसीह के नाम में। नहीं तो एक भूकंप बहुत तकड़ा इंडिया में 2020 में आना है, लेकिन वो साइड से होके आपको आसपास के देशों में पता लगेगा। बोला हालेलुया। न्याय जो है वो पहले उधर से शुरू होगा, जिन लोगों ने जान लिया यीशु मसीह को। जिन लोगों ने नहीं जाना उनके लिए टाइम दे रहा है परमेश्वर अभी कि जान लो। दूसरी विपत्तियां देखकर नूह के ऊपर कह रहा जो पानी आया उस टाइम में वो एकदम भी आ सकता था, वो धीरे धीरे क्यों आया कि वो तौबा कर लें, लेकिन वो घुटनों से पैरों तक, पैरों से पैरों से ऊपर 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 ऊपर, लेकिन तौबा नहीं किया। पवित्र आत्मा ने मुझे बोला मैं खासकर अमेरिका के लिए दुआ करूं। कुछ शैतानी लोग टारगेट बनाना चाहते हैं फिर से उसको। 2020 में कुछ आपको पता लगेगा। पवित्र आत्मा जी मैं प्रार्थना करता हूं खासकर अमेरिका के लिए कि मेरे पिता परमेश्वर अमेरिका में पवित्र आत्मा तेरी सुरक्षा बनी रहे, जर्मनी में तेरी सुरक्षा बनी रहे, इटली में तेरी सुरक्षा बनी रहे। कुछ लोग आतंकवाद को इटली, जर्मनी को, अमेरिका को निशाना बनाना चाहते हैं। परमेश्वर मैं प्रार्थना करता हूं पवित्र आत्मा तेरा लहू उनको ढांप दे यीशु मसीह के सामर्थ्य नाम में। इज़राइल के ऊपर तेरी सुरक्षा बनी रहे यीशु मसीह के सामर्थ्य नाम में। इंडोनेशिया देश के लिए पवित्र आत्मा चेतावनी दे रहा है, विश्वास करो नहीं तो फिनिश हो जाओगे, कोई प्रॉब्लम आएगी, खत्म हो जाएगा। पवित्र आत्मा ने मुझे बोला मैं खासकर अमेरिका के लिए दुआ करूं। कुछ शैतानी लोग टारगेट बनाना चाहते हैं फिर से उसको। 2020 में कुछ आपको पता लगेगा।
अमेरिकी दूतावास पर ताबड़तोड़ रॉकेट दागे गए। न सिर्फ दूतावास बल्कि अमेरिकी फौजी बेस पर भी हमला किया गया।
प्रोफेट बजिंदर जी की भविष्यवाणी हुई पूरी। 25 दिसंबर को पवित्र आत्मा ने बताया कि कुछ देश अमेरिका पर हमला करेंगे।
अमेरिकी दूतावास के भीतर रॉकेट दागे गए। रॉकेट अमेरिकी दूतावास के अंदर फटा। इलाके में अफरा तफरी देखी गई। धमाके की आवाज से भगदड़ मच गया। हमला होते ही अमेरिकी फौज हरकत में आ गई। बगदाद के ऊपर अमेरिकी हेलीकॉप्टर गश्त करने लगे। हमला बगदाद के बेहद सुरक्षित माने जाने वाले ग्रीन जोन के इलाके में हुआ। अमेरिकी सुरक्षा कवच से लैस इस इलाके में अमेरिका का दूतावास तो है ही, इसके साथ ही तमाम सरकारी इमारतें हैं। सुरक्षा के लिहाज से यह इलाका अभेद दुर्ग से कम नहीं है, लेकिन यहाँ भी हमलावर रॉकेट दागने में कामयाब रहे। सिर्फ अमेरिकी दूतावास ही नहीं, बगदाद से करीब 80 किलोमीटर दूर बलाद एयरफोर्स बेस पर भी दो रॉकेट दागे गए। यह अमेरिकी सुरक्षा बलों का सैन्य ठिकाना है।
प्रार्थना करता हूँ खासकर अमेरिका के लिए कि मेरे पिता परमेश्वर, अमेरिका में पवित्र आत्मा तेरी सुरक्षा बनी रहे।
प्रोफेट बजिंदर जी की प्रेयर के बाद थर्ड वर्ल्ड वॉर का खतरा टला।
अमेरिका की संसद ने ट्रंप के अधिकार को सीमित कर दिया है। जी हाँ, बिल्कुल सही सुना आपने। और इसका असर अब ये होगा कि मध्य पूर्व में ईरान अगर कोई बड़ी हरकत नहीं करता है तो शांति की स्थिति बहुत तेजी से बहाल होने जा रही है। ऐसी स्थिति में ये अमेरिकी संसद का ये निर्णय वैश्विक शांति के लिए बड़ा पैगाम लेकर आया है।
इंडोनेशिया।
इस वीडियो पे बोलने वाला इंडिया का डॉक्टर दिनकरन पास्टर, प्रोफेट पास्टर है कि आप लोग जान सके, क्योंकि पुराना नियम का अगमवक्ता और नया नियम का अगमवक्ता, क्योंकि जब से दर्शन का बात शुरू होता है और अगमवाणी का बात शुरू होता है आत्मा से, तो पवित्र आत्मा और यीशु मसीह का आत्मा दोनों होकर के अपना आत्मा में रह करके वो दर्शन दिखाने के लिए और बोलने शुरू करता है। यूहन्ना 14 के 23 पर, हम लोग आऊँगा और तुमको साथ में वास करूँगा, जिसने आज्ञा पालन को करते हैं। इसीलिए जो पवित्र हो सकता है, खाने का कोई मीट बगैर कोई अशुद्ध है वो मत खाने के लिए बोला है पुराने नियम पे। और यीशु मसीह बोलता है परमेश्वर की इच्छा पूरा करो, नहीं तो कुछ जानता नहीं हूँ, ये बोला है मत्ती 7 के 21 पर। तो इसलिए जो पवित्र हो सकता है खाने के बाद, जो मीट बगैर से और दूसरे चीज़ से, वो उसका साथ में परमेश्वर बोलना शुरू करता है, अगमवाणी का बात करना शुरू करता है। और ये है पुराने नियम से जितना बाइबल लिखाया कि अगमवक्ता ने दर्शन में देखते हुए लिखा हुआ इसमें। और सीधे एक ही बात नहीं था वो लोग का कि चंगाई करने के लिए कैसा है वो उसका पता ही नहीं था वो लोग का, नहीं तो वो लोग कर सकता था होगा, क्योंकि मूसा अगमवक्ता ने तो कहा है, नेपाली में बोलता हूँ, अगर मैं नेपाली हूँ कि हिंदी में उतना मैं उसका अध्ययन नहीं किया कि प्रस्थान का जान लीजिए, प्रस्थान को उत्पत्ति से सेकंड पे प्रस्थान 23 का 25 पर बोला हुआ है कि तुम लोग को रोग मैं जाति बनाऊंगा। यिर्मयाह 33 का 6 पद में तुम लोग को प्रजा का मैं निको करूँगा, जाति बनाऊंगा, ये बोला हुआ है। तो उसमें फिर शुरू नहीं किया है, इसलिए कि वो लोग को साथ में वो नहीं था जब से अभी नया करार पे है। तो यीशु मसीह के लहू से पाप धो लिया, वो लोग पवित्र बनाया और खाने के बाद से पवित्र हुआ। उसको साथ में फिर चंगा के बाद मिलना शुरू हो गया। जो क्रिश्चियन पर जो पवित्र हो सकता है उससे चंगा कर सकता है और अन्य भाषा मिलते हैं और अगमवाणी भी मिलता है। ये बात अभी अगमवक्ता क्यों नहीं चाहिए पास्टर लोग का और चर्च पर क्यों नहीं चाहिए? अब देखिए, क्या डॉक्टर दिनकरन ने झूठ बोला है आप लोगों के लिए? मैं तो अगमवाणी को दर्शन देख रहा हूँ, परमेश्वर मेरे साथ में बोल रहा है, इसलिए कि मैं कोई अन्य भाषा बोलते हैं उसमें जांच करना पड़ेगा। और दर्शन का बात शुरू करता है, अगमवाणी का बात बोलता है, मैं उसको विश्वास करता हूँ कि परमेश्वर दूसरों के साथ भी बोलता है। इसे लेकर के दिनकरन को देख लीजिए। और बाकी दो तीन को आदमी को है, दर्शन के बाद, अगमवाणी के बाद परफेक्ट पास्टर है, वो लोग बात सुन लीजिए, क्योंकि वो सच्चा है। यीशु मसीह बोलता है, यीशु मसीह जब से हम लोग के साथ में रहता है, उसका आत्मा रहता है, तब तो तुरंत का तुरंत उसका दर्शन दिखाना शुरू करता है। कैसा है बीमार, उसके सामने क्या है, वो देखते हैं और हम लोग को बता देता है और प्रार्थना करना पड़ता है फिर से जाके, तो बीमार तुरंत जाती हो जाता है। ये बात है नया करार का कि अभी का पास्टर जी लोग अगमवाणी को नहीं चाहिए, अगमवक्ता नहीं चाहिए, अपना से दर्शन नहीं सकता है, नहीं दे सकता है कि जब झूठमूठ को बाद में उल्टा शिक्षा में शुरू होता है। देख लीजिए मसीह ने क्या कहा है मत्ती 7:15 पे, असल फल नहीं फलाएगा, प्रत्येक को आग में ढाल देगा। ये बात पहले बताया था ना, जब आदमी मृत्यु हो जाएगा उसका आत्मा कहाँ जाएंगे? यीशु मसीह के साथ में जाके तो कोई सत्य नहीं था, पश्चाताप नहीं के छुटकारा नहीं था। मर गया हुआ उसको बाद में तो पश्चाताप करने का समय नहीं है, तब तो शैतान का दूत लेने आ जाता है मृत्यु होने के समय से। इसको मुझको दिखाया मरा हुआ जो क्रिश्चियन का, तो वो सक्षम था, औरत था, उसको लेने नहीं दिया, वो परमेश्वर का दाहिना तरफ में वो चला गया है। इसको दिखाया मेरा दर्शन पर, इसलिए कि जो अगमवाणी का बात आप जान सके बोलकर मैं इसको उनको ये वीडियो मूवी और ढालकर मैं बता दे रहा हूँ, क्योंकि ये आपको टीवी देख करके देख सके और जान सके रास्ता, सीधा रास्ता सत्यता पे रह सके, यीशु मसीह का वचन पे रह सके और अनंत जीवन को रास्ता नहीं घूम पाए, नरक में जाना नहीं सक जाए। ये बोलकर मैं इसको ढाल दे रहा हूँ, सुन लीजिए।
April 2016 about what is happening today in China.
Firstly, he showed me about China. A pestilence shall first go across the nations of the East, even in Greater China.
This prophecy was confirmed by news agencies on January 2020.
Chinese authorities are under pressure to control the spread of a new deadly disease.
Fear it could proliferate quickly.
Daily number of deaths reported in China is getting bigger and bigger.
The number of people killed by the coronavirus jumped by 97 on Sunday. It brings the total number of people affected in China to more than 40,000.
The death toll from the novel coronavirus in China now stands at over 1,000.
The Chinese doctor who sounded the alarm on novel
situation shall first go across the nations of the East, even in Greater China. When nobody else can help them, they will cry out to me, says the Lord. As the pestilence goes across the land, my grace shall then follow, and people shall be redeemed. My healing presence shall flow across the land of China, and they will know that I am the only Savior and their only Redeemer. As waters flow from the high mountains, so will my anointing and grace flow from China then to all the regions around. There will be great joy. This is God's prophecy or word about China and the surrounding them.
Let's unite our hearts with Dr. Paul Dhinakaran and pray for the people of China.
Our Heavenly Father, remember how you went through pain, suffering, and your body has been wounded on the cross. And by your wounds, Lord Jesus, we are healed. You overcame every curse, and you have given us your name, by which when we ask, you will answer. By which when we ask, you will answer. In the name of Jesus, we pray that your healing will flow into everyone who is suffering with this coronavirus. I pray that you will open the heart of everyone to cry unto you for mercy and healing, Lord. Open their hearts, open their eyes, and let them experience your love even now. Let there be a miracle, Lord, and let nations come together even through this moment of
इसी भाग में आप लोग सुन लिया होगा, क्योंकि अभी का ताज़ा न्यूज़ है कि प्रभु यीशु ने क्या क्या देख नहीं सकता है।
सब देख सकता है कहाँ पे क्या है, कैसे क्या है, कौन देश में क्या हो रहा है, ये संसार के देश भर का वो जान सकता है। इसलिए कि परमेश्वर जानता है, यीशु मसीह जानता है और अपना पवित्र दास को ऊपर रह करके बात कर सकता है। और ये यशायाह 13:3 पर पढ़िए, ये मेरा अपना दास को मैं पवित्र बनाया हूँ। तो फिर यशायाह 59:21 पर बोला है कि मैं जिसको करार बांधूंगा और उसका ऊपर मेरा आत्मा रख लूँगा। ये बोला, जब से परमेश्वर करार बांधता है तब तो पवित्र आत्मा उस पर रख लेते हैं और सबको सत्य ज्ञान पे डोराने के लिए, शिक्षा देने के लिए, चंगा देने के लिए, दर्शन देने के लिए, जो परमेश्वर का इच्छा का बात है वो दिखाना और बताना के लिए अपने दास को आत्मा पर रख करके वो सब दिखा सकता है। और उत्पत्ति से लेकर के प्रकाशित वाक्य तक को सब वचन परमेश्वर और यीशु मसीह का था है बाइबल का। वो जो वचन देना शुरू करता है चाहिए वो वचन बता देता है। मेरा परीक्षण होते समय गाड़ी एक्सीडेंट हुआ था, उस समय मेरा थोड़ा परीक्षण हुआ था कि अपने गलती सोच करके मैं उसमें अपना नीरस पर था कि परमेश्वर कहाँ है उस समय मेरे को काम करते समय में तो बताया कि तुम अपना नम्र बनाओ और जा करके पछताव करो और वचन पढ़ाओ। भजन संग्रह 21 पर न, भजन संग्रह 11 पर पढ़ो करके बोला। तब मैं तुरंत जा करके घर पे जाके मैं बाइबल को निकाल के खोल के पढ़ा। तब तो उसमें कहा है कि दुष्टा लोग ने तुम लोग को मारने के लिए धनु पर तांदा चढ़ाया है, ये करके लिखा हुआ है दाऊद ने। और भजन संगी 11 पे तो 3 पे बोला हुआ है, प्रार्थना का विषय में उसमें बोला हुआ है। तब तो मैं उस वचन को पढ़ करके बुरी मैं खुश में आ गया हूँ, क्योंकि जैसे वचन है वो सब जानता है और दिखाते भी है। पढ़ के देखता हूँ तो मेरा सुरक्षा के लिए है। तब तो वचन को पढ़ करके मैं नीरस को हटाया और परमेश्वर को धन्यवाद देने शुरू किया। यही बात है, परमेश्वर अगमबानी को बोलते हैं, सब जानता है। इसलिए मैं अभी ताइन में हूँ। ताइन का मतलब ये है कि सत्य में रहूँ, परमेश्वर को वचन को पूरा कर सकूँ, यही बात है। जब जब मैं अगमबानी जितने लोग बोलते हैं उसको मैं मानता हूँ। और सिक्किम पे एक है, सिक्किम पे एक लड़की है, तारा नाम का नेपाली है। वो काल का दिन पे मंडली पर क्या होगा वो आज ही देखता है और बता देता है, तुमको ऐसा होगा, तुमको ऐसा होगा, घर पे ऐसा है वैसा है, सब बता देता है। और जैसे उसका घर पे परेशान है वो सब बता दे रहा है कि जब जैसे बोलता है उसे पूरे हो जाता है। अगर मानता नहीं मानता नहीं है तो वो पूरा हो ही छोड़ता है, और मानता है उसका चेंज हो जाता है, तब तो उसको उसका तर्क हो जाता है कि छूट मिलता है। और जिससे नहीं मानता है उसको हो ही जाता है। इसलिए कि तुरंत का तुरंत अगमबानी था उसके पर। मैं उसको नंबर ढूंढ करके मैं फ़ोन लगा के पूछ लिया कि आप यीशु मसीह का आशीष पर आप अनुग्रह से दर्शन के देखते हो और अगमबानी के बात देखते हैं। मैं इसको विश्वास करता हूँ, मेरा पास में भी है ऐसे कि आप क्या नहीं खाता होगा मीट भर पे, और कौन से कौन से मीट नहीं खाता है, एक दो तो मैं भी नहीं खा रहा हूँ। और आप खाने पूरा खा करके देखता है ना नहीं खा के देखता है? मैं पूछा, वो आंटी बोला मैं तो जब से बाइबल पढ़ के जान लिया तब से मैं सूअर को मीट छोड़ा हूँ, भैंस का मैं मीट छोड़ा हूँ। उसके बाद में मेरा जीवन पे चंगाई का बात शुरू हो गया और दर्शन का बात शुरू हो गया। यीशु मसीह मुझको पर बोलना शुरू हो गया, यही बोला हुआ। तब मैं तो पहले खाली सूअर को मीट छोड़ा था, तो मेरे पर चंगाई को बात तो बहुत ही आया था, चंगाई भी कर रहा था, तो दर्शन भी देख रहे हैं, उसका आगमन का कैसे कहलाना उसका जानता ही नहीं था। और इधर अमेरिका आके मेरे भैंस को मैच भी छोड़ दिया, उसके बाद में शक्ति बढ़ा मेरे को फिर। तो मैं दोनों को छोड़ रहा था उस समय, तो पूरे देख रहे थे और उस भी वही से बोला है। तब तो बात तो मिल गया, जो नहीं खाता है वो यीशु मसीह बोलता है, उसके साथ में जो परमेश्वर बोलता है वो पवित्र है। क्योंकि अभी का चर्च पर जो सूअर का मीट पूरा चलाता है, खाता है और पवित्र नहीं ढूंढता है। तो ये शक्ति ढूंढने वाला का एक्चुअली शक्ति ढूंढने वाला का आवश्यकता है पवित्र होने का। और दूसरा का जब पवित्र नहीं सुनते है, सब खा के सेवा करता है, तो मृत्यु होते समय में उनको आत्मा प्राण उस दफन पर पड़े हुए और ये दूसरा शैतान के रूप में पड़े हुए उसको दिखाया गया। मेरा 3 बार लेकर दिखाया, तब तो मैं बचा गया हूँ कि कब नहीं खाऊंगा। तो जान लीजिए, सुन लीजिए, सुअर को मीट खाते रहे विश्वासी क्रिश्चियन लोग, ईसाई लोग, तो मेरे मर कर जाने का टाइम पे वो प्राण आत्मा शैतान को टाइम भी रह ही जाता है, क्योंकि वो अशुद्ध बोला है, उत्पत्ति में अशुद्ध बोला है और लेवी में अशुद्ध बोला है। ऐसे बात है, आप लोग हो सके एक नंबर पे सुअर नहीं खाना है ईसाई लोग, और लिपस्टिक गाजल नहीं लगाने का। वो नरक का ढोका भी जा कर के बैठा हुआ देखा, जितने लोग लगाता है और ये ढालते है और नंग पालिश लिपस्टिक गाजल पहनता है, वो चुड़ैल के रूप होकर के बैठा हुआ है, उसको दिखाया मेरे को। और 2 लड़की का दिखाया ऐसे, ये 2015 और 2019 पर दिखाया। तो मैं हरे नहीं उसको चेंज नहीं कर सका हूँ, क्योंकि बताएंगे तो गुस्सा करता है फिर, तो कैसे परिवर्तन करें। मैं प्रार्थना करके उसे कुछ नहीं बताया, छोड़ दिया हूँ, क्या करें। और मुझको बाहर से शक्ति कोई नहीं है, अगर आग जला हुआ देखता नहीं है, कुछ शक्ति दिखाएंगे तो शक्ति बाहर से शक्ति नहीं है, और अंदर से तो बहुत पूर्ण शैतान के शक्ति है। आदमी को जो नहीं चाहता है, जो नहीं चाहता है भूत प्रेत का, वो धपाने के लिए बहुत शक्ति है। अगर ऐसे पड़ा और आप लोग जान सके अनंत जीवन का रास्ता पर सत्यता में रह पाए आप लोग, ये बोलकर मैं इसको बनाया हूँ और दूसरे का डाल देता हूँ, आप लोग जान सके। और ताज़ा न्यूज़ बाजिंदर सिंह का मैं दुख में बनाया हूँ, ये टीवी से मैं कॉपी करके बनाया हूँ, आप लोग इस पर चिंता मत कीजिएगा, क्योंकि मेरा परेशान है अभी कुछ इसमें डाउनलोड करने का सिस्टम मेरे पास नहीं है। अगर काटने का बनाने का सिस्टम तो था मेरे पास, और ये डाउनलोड करने नहीं सका, इसलिए कि मैं उसको नहीं बना सका। आप लोग ऐसे कॉपी करके बना रहा हूँ मैं, आप लोग उसे चिंता मत कीजिएगा। वो है साउथ अफ्रीकन का वक्ता, प्रोफेट वक्ता है, और उसी भी कह रहा है कि एक दूसरे पास्टर से उनको नाम पर वो ईसापन करने का बात किया हुआ है। वो पास्टर है जो माइक्रोफोन हाथ में लेकर के इधर घुरा हुआ है कि वो भविष्यवाणी को पूरा तुरंत का तुरंत पूरा कर देता है। जैसे उनको बारे में विरुद्ध को बात बोलता है, वो बात आगे बोला कर पूछता है, और वो सच्चा बात कहा था, मैं बताया था, वो करके भी दूसरे पास्टर लोग कह रहा है। इसलिए कि अगमवाणी देखने वाला जो भविष्य परफेक्ट पास्टर है, उसके साथ में कुछ दूसरा कुछ बोलेगा, वो सुनता है प्रार्थना पर, पवित्र आत्मा ने सुनाता है, और वो पूछेगा खुद पूरा हो जाता है। मेरे जीवन में ऐसे मैं बहुत लोग को पूछ कर मैं सफेद का वो सत्य पर उठाया था, वो सब लेकर रखा मुझसे। मुझे पास्टर न होने के कारण से मैं उसको गवाह न बता सका, इसलिए कि अभी गवाह के लिए मैं वीडियो बना करके ढाल दे रहा हूँ। एक मेरा साथ में एक दूसरे पास्टर को भी मिला करके मैं दे रहा हूँ, इसलिए कि पास्टर जो चर्च पे अगमवाणी को बात नहीं चाहता है और उसका दूर कर देता है, और दया वाला छोड़ता नहीं है उसको। जब से दया वाला से छुड़ाने को खोजता है और नरक में ढालने के लिए कुछ चाहता है वो। यही बात है। यीशु मसीह अगमवाणी देता है, परमेश्वर अगमवाणी देता है, आत्मा में रह करके दिखाता है। हिब्रू 1 को पढ़ लीजिए, क्योंकि अगमवक्ता का आत्मा में रह करके परमेश्वर ने जो दिखाया वो बाइबल में लिखा है, ये करके बताया हुआ इसमें, देख लीजिए, जान लीजिए, और इसको ऑन करके देखते हैं।
Told me to come here to
Jesus.
There is somebody here. You're a pastor. Your name is Shadrach. They call you Pastor Shadrach. You are here, Pastor Shadrach. You are a general overseer, the general overseer of Grace Ministries in Thokoza. In Thokoza. Pastor Shadrach, if you are here, not if, please come, Pastor Shadrach.
This man of God is described in detail. This always blows my mind. How is it that Pastor Alf can be so precise? If you have doubts, this is your moment to renew your mindset, because God speaks and He works through the vessel, Alph Lukau.
Towards you. May the eyes of the Lord be on you.
I receive
I decree and I declare a new dawn happening in your life today.
I receive.
A new dawn is happening in your life today.
Of Jesus.
In the name of
Jesus.
अब इसमें सब उठाने के लिए अब इसमें नहीं आटेगा कि 50 मिनट से ज़्यादा हो गया। आप लोग शांत में रह करके समय मिला करके देख लीजिए, उतना का थोड़ा 60 मिनट तक हो जाएगा होगा, देख लीजिए। और ये इसका पूरा अट नहीं सकते हैं, इसलिए कि आप जो मैं उसको फर्स्ट पर इसका नाम उसमें मूवी का नाम उठाया कि वो अपना टीवी पर ले करके देख सकता है कि कैसे भविष्यवाणी बता सकता है कि उनको घर में रह करके वो जो विरोध का बात बोला दूसरे पास्टर को, वो मिनिस्ट्री चर्चा मिनिस्ट्री उठाया था, उनको बात में दूसरा बात बोला कि वो सुन लिया कि अभी पूछ रहा है कि तुमने मुझको ऐसा ऐसा करके बोला, ये बात बोला है कि नहीं, पूछो बताओ साथ से। तो बोला है कि हाँ मैं बोला था। तो ये सच्चा बात बता रहा है, क्योंकि परमेश्वर को उपस्थिति में कोई झूठ नहीं बोल सकता है और झूठ बोलेगा वो पवित्र आत्मा भी तो कहा ही जाता है फिर। इसलिए कि ये सच्चा बात सच्चा में आ जाता है। और परमेश्वर का अगमवक्ता को कोई दूसरा बात बोलेगा तुरंत प्रार्थना पर सुना देता है। कोई लोग दुख का बात करेगा वो भी सुन लेता है। जो कोई दुख से बीमार से रो रहा है वो भी दिखाता है और सुनाता है। वो कैसे बोलता है, उसका बात क्या था, दुख क्या था, वो भी सुना देता है। उसको बाद में बहुत सुनाया था 2018-19 पर। उस समय मैं बहुत घर घर जा करके मैं प्रार्थना करी, मैं किसी को नहीं बोला, मैं दर्शन में देखा और मैं फ़ोन लगा के नंबर ढूंढ कर मैं फ़ोन लगा पूछा तो सही बीमार है, जा कर प्रार्थना करना पड़ा। इसलिए कि परमेश्वर को बात मानना है। इसलिए ऐसा बात है कि रहस्य बात यही है कि अनंत जीवन जाने के लिए सत्य ढूंढेंगे, सत्य पर ढूंढते ढूंढते चंगाई का शक्ति मिलता है, फिर अगमन के दर्शन मिलता है। और अपना शरीर को पवित्र रखना है, व्यभिचार में नहीं जाने का, संसार का बात को यूज नहीं करने का, फेसबुक का नहीं देखने का, यूट्यूब को साथ में मोबाइल में रख करके नहीं भोगने का, और ये अपना स्त्री को मेकअप भी नहीं करने का लगा, और ये अशुद्ध मीट है वो नहीं खाने का। लेवी 11 में बोला है परमेश्वर के दास ने, जानबूझ कर खाओ और चिन कर खाओ, मैं पवित्र हूँ, तुम लोग पवित्र हो, मैं तुमको साथ में रहूँगा, एक करके बोला हुआ। तो इसलिए कि जो पवित्र हो सकेगा उसे अगमबानी का बात मिलेगा। अगर अगमबानी का बात नहीं चाहिए, अगमवक्ता नहीं चाहिए चर्च पे, वो झूठा मूठा बात में उल्टा पल्टा शुरू हो जाता है कि उसे अगमवक्ता को बात नहीं सुनना चाहता है और मंडली का उल्टा पुल्टा शिक्षा दे करके नर्क में जाने का रास्ता बना लेते हैं। शैतान ऐसे नहीं आता है मंडली पर। जब क्रिश्चियन लोग ढूंढता है, असत्य को अपनाता है, तब तो शैतान नजीक में आ जाता है, क्योंकि उसको प्रेम किया है। परमेश्वर का यीशु मसीह का प्रेम करेगा, अन्य भाषा मिलेगा, शक्ति मिलेगा, चंगा का शक्ति मिलेगा। और संसार का बात को ढूंढेंगे, संसार का आत्मा आ जाता है और बस बैठेगा, बस संसार की तरफ मिलाने के लिए वो और जो दे रहा है, दियावाला है ना, दियावाला वो है। इसलिए याकूब 4 का 6-7 पे बोला है, परमेश्वर का अधीन पर रखो, उसको इनकार करो, भागेगा। तो परमेश्वर के अधीन में रहने के लिए क्या करना पड़ेगा होगा, आपने जान लो, बाइबल में लिखा हुआ कि यीशु मसीह संसार को आदमी को पाप क्षमा करने आया और चंगा करने के लिए आया और सत्यता में डराने के लिए आया, अनंत जीवन में ले जाने के लिए आया। इसलिए कि यीशु मसीह की बात जो जानता सकता है, पढ़ सकता है, वो शक्ति में पड़ जाता है। इसलिए कि आप लोग जान लीजिए, समझ लीजिए, अपने से अपने बाइबल में है, वचन पढ़ लीजिए, मरकुस 12 का 24 पढ़ लीजिए। तुम लोग न परमेश्वर की शक्ति के जानते हो, न तो धर्मशास्त्र जानते हो। धर्मशास्त्र जानने के लिए जानना चाहिए। बस मैं इतना में रख करके आप लोग को मैं आशीष पे समझाते मैं प्रार्थना करते रहूँगा और आशीष परमेश्वर देंगे आपको। आमीन। अच्छा सॉरी, ऐसे अगमवाणी बोलने वाला हो और दूसरा लोग भी है कि वो लोग को भी सुन लीजिए कि अगमवाणी का बात कैसे मिलता है। बाइबल का वचन पे पढ़ लीजिए। अगमवाणी का बात है, यीशु मसीह ने कहा था, यूहन्ना ने 16 का 15 पर पढ़ लीजिए, जो काल परसों होने वाला बात है वो पहले दिखा देता है, जो सुनता है वही कहा जाता है। तो ये बात बताया था, ये सच्चा बात मिल रहा है हम लोग को दर्शन पर, ऐसे बात होनी चाहिए। 14 पर पढ़ लीजिए, 14 का 23 पर, हम लोग आऊँगा तुमको सामने रहूँगा। 16 का 13 पे बोला कि जो होने वाला का बात आ जाएगा वो पहले ही दिखा देते हैं। बस अगमवक्ता लोग का बात सब ऐसे है, काल परसों होने वाला बात आज शाम को जो प्रार्थना पर पवित्र आत्मा सुना देते हैं, तो होशियारी होएंगे तो वो तोड़ तोड़ क्या है उसको अलग हो जाता है। अगर विश्वास नहीं करेंगे, ये क्या नहीं है, ये ऐसे है करके बोलेगा, वो पूरा हो ही रहता है। क्योंकि अगमवक्ता को बोला कि तुम यही रास्ते से मत जाओ, लौट के जाने टाइम में ये रास्ते से मत जाओ और रास्ता पर खाने पीने का मत करो करके पवित्र आत्मा ने बताया हुआ था कि वो अगमवक्ता लौटने के टाइम में वो बात नहीं सोच करके वो अपना मन से वही रास्ते चला गया हुआ कि जंगल से एक शेर निकल के उसको खा लिया हुआ है। कि गधा था, वो गधा पर चढ़ के जा रहा था कि गधा को कुछ नहीं गया है, वो अगमवक्ता को खा लिया। क्योंकि उसे रास्ते में बैठ करके और एक दूसरे को घर पर रह करके रोटी और कुछ खा करके उसी में सो करके उठ के सुबह चल रहा था वो। तो सुबह में चलते समय में क्या हुआ कि जंगल से शेर निकाल के गधा का नहीं खाया कि वो अगमवक्ता का मार दिया, मार करके छोड़ दिया हुआ है। कि दूसरा अगमवक्ता आगे देखता तो वो पड़े हुए है, मरा हुआ, कि गधा कुछ नहीं हुआ। तो यही बात उसको गवाह लिखा हुआ है कि ऐसा ऐसा बात था। तो वो दूसरा अगमवक्ता से उसको बारे में देखते रहा हुआ फिर दर्शन से, तो वो बात सच्चा बात से लिखा हुआ है। वो कौन पे था, पुराने पे, ये राजा का पुस्तक पे है वो। तो वो सच्चा बात है, ऐसा बात है। परमेश्वर जो कहता है वो मानना चाहिए, नहीं तो मर जाता है, दूसरा से छीन भी लेता है। ये बात है सच्चा बात, आप लोग जान लीजिए। विश्वासी क्रिश्चियन लोग का काल परसों कौन पकड़ने का आ जाएगा वो पहले दिखा सकता है, पवित्र आत्मा यीशु मसीह दिखा सकता है। दर्शन के बाद ऐसा है। नूह के समय में ख्याल करो, नूह के समय क्या हुआ, पीछे जल प्रलय में आने वाला बात था। पहले परमेश्वर ने सचेत करने के लिए नूह को बोला था कि ये मत करो, वो मत करने के लिए बोलो, जाके बोला तो वो उसको ठटा गया है, तो ठटा करके छोड़ दिया है। ऐसे पन किया है कि आगे ऐसे प्रश्न किए कोई सुंदर नहीं बनता। बस उसको बचाव के लिए जहाज, पानी जहाज बनवाया और दूसरे के बाद में 40 दिन के बाद पानी छोड़ दिया, सबको खत्म हो गया। एक ही 8 परिवार बचा, एक ही घर का बस। अभी के बाद भी ऐसे क्रिश्चियन लोग बोलता है हम जाना है, सब कुछ जानता है, बोलता है वो सब कुछ खिचड़ी खिचड़ी बोलता है, एक धान का चावल डालता है, वो दो तो बुढ़िया का ये दाना पर उसे डाल देता है, पकाता है, उसको बोलता है खिचड़ी, सब मिसा करके। और उसके बाद ऐसे जीवन रह गया तो परमेश्वर संसार का अंत्य करने चाह रहा है कि उसको बोला मैं अब संसार को अंत्य कर रहा हूँ, क्योंकि क्रिश्चियन लोग सब खिचड़ी हो गए, कोई धर्मशास्त्र पवित्र नहीं जानता है, इसलिए परमेश्वर अभी गुस्सा में है। देखो अगमवाणी का बात नहीं जानता है, वो पहले ख़त्म हो जाता है। जो अन्य जाति के लोग को साथ साथ में ख़त्म हो जाएगा। जो जानता है, समझता है, सत्य में रह चाहता है, वो सुरक्षा मिल जाएगा। ये बात है। मेरा पड़ोसी वाला अन्य जाति था, वो बाहर में पढ़ करके बग जाता है और मैं परमेश्वर की सत्यता में हूँ, उनको सेवा कर रहा हूँ, मेरा घर कुछ नहीं होगा। बहुत को गवाही सुना ऐसे, तो वो मेरा जीवन ऐसे है, वो आप लोग जान लीजिए। ओके, मैं इतना में रख लेता हूँ और आप लोग जान लीजिए, आशीष को ढूंढ लीजिए, मिल जाएगा। आमीन।
छक्कै परेँ म त।
कसलाई भाषा आयो है, अझै पवित्र हुनु, अझै प्रार्थना गर्नु, कहिले निराश नहुनु, कहिले हताश नहुनु, निरन्तर प्रार्थना गर्नु, अझै पवित्र हुनु। अर्को रुख हाँगा झैँ निराश नहुनु, निरन्तर प्रार्थना गर्नु, अझै पवित्र हुनु। अर्को रुख हाँगा झैँ बनिरहनु, अनि मात्रै तैँले अनन्त जीवन पाउनेछस्। अन्त भनेको रहेछ कोरिन्थीमा, होइन, अन्य भाषा पाउनेले अन्य भाषाले आफ्नो सुधार गर्छ। अन्य भाषा पाएर हामी धेरै जाँचिनु, प्रभुको नजिक जानु, अझै धेरै प्रार्थना गर्नु खाँचो छ। मेरो गीतले भन्यो, गएँ गएँ प्रभु, पुगेँ पुगेँ प्रभु, आकाशको मुनि मुनि, बादलको माथि माथि, यात्रा मेरो धेरै छ, सहायता गर प्रभु मलाई तपाईँका आत्माले। त्यहाँबाट त्यसरी धेरै उडेर जाँदा त नि यशैया 35 त खोला त कहाँ छ। त्यहाँबाट उडेर जाँदै गर्दा आमामामा, त्यहाँबाट त्यो एउटा सुनको सहर पो छ त, बाटो बाटो। म अहिले केही लाउँदिनँ नि हो, पहिला सुरुदेखि नै मैले प्रभुलाई पाएकोदेखि नै नलगाएको, लाउने मन पनि पर्दैन थियो। दिनमा छ नि अघि स्त्री जाति चाहिँ बाहिर होइन अरे, भित्र सिँगारेको गहकिलो गम्भीरे बहुमूल्य स्त्री हुनु अरे अघि। मेरो पास्टर जयपाल अङ्कलले त्यो वचन दियो। तपाईँहरू आमा दिदी बहिनीले वचन सुन्दा दाजुभाइले प्रतिज्ञा गर्नुहुन्छ? मैले त्यति बेला प्रतिज्ञा गरेँ, प्रभु म चाहिँ बाहिर सिँगारेको होइन, तपाईँले मनपर्दो गम्भीरे गहकिलो बहुमूल्य स्त्री हुनु चाहन्छु, तर मैले के गर्नुपर्ने प्रभु, मलाई तपाईँले सिकाउनु पर्छ। तब लगातार मैले प्रार्थना गरेँ। त्यो सुनको बाटो देख्दा मलाई यति खुसी लाग्यो। फुल पो छ त फेरि सुनकै, सेतो र पहेँलो यता र उता, आमामा मग मग बास्ना आउँछ। तिनीहरू निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्ख र त्यसबाट जान पाउने छैन। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै सिक्रा पशु त्यहाँबाट भएर जानेछ। सिंह भने चाहिँ मूर्ख। सिंहहरू अलिकति छुयो भने कस्तो गर्जिन्छ होइन, घर्र गर्जिन्छ नि। हामी पनि प्रभुको जन भएर एउटाले सानो कुरा भन्यो भने गर्जिन्छ त है। सिंह पशु भनेको हो। सुते, अनि सुतेपछि त मैले सपना देखेँ कि सदा त क्या हामीले प्रभु यीशुलाई नपाइकन मर्यो भने त पहिलाको बाजे बोजूले लान्छ त शैतानले। मलाई थुप्रो खेप तान्नु आयो साह्रो हुँदा, कालो अँधेरो ओह्रालतिर जङ्गलतिर पुर्याउने। पहिलाको मेरो बितेको क्या मामा के बाजे बोजू फुपूहरू डरलाग्दो दारा भएकोहरू आएर लाने। मैले भने मेरो नानीहरू मसिनो छ, म जान्न जान्न, यो जग्गा मन परेन भन्दा बल्ल म खुस्किन्छु। तर अहिले मलाई लाग्छ त्यति बेलै प्रभुको अनुग्रह रहेछ मलाई, अनि मात्रै म खुस्किनु सकेको रहेछु होइन। अनि त्यहाँबाट मैले त्यसरी प्रार्थना गरेँ, आफ्नो पापहरूलाई स्वीकार गरेँ। तब म सुतेँ। त्यति बेला मलाई एउटा निन्द्रा नलाग्ने रोग पनि थियो त, रातभरि निन्द्रा नलाग्ने, आँखा हेरेर बिताउनु पर्ने। हौ त्यहीदेखि चाहिँ मलाई प्रभुले मिठो निन्द्रा दिएको छ। Praise the Lord. त्यही दिनदेखि मेरो सपना पनि बदलायो। हाम्रो जीवन नि पुरा प्रभुमा परिवर्तन भयो भने नि हाम्रो सपना बदलेर जान्छ। सपना किन पुरानो सपना मात्रै देख्छ?
हामी प्रभुमा कहिले नयाँ हुँदैन हो। यसकारण पुरानो कुराले हामीलाई दुःख पनि दिन्छ, पुरानो सपना पनि देख्छ। मेरो यो आफ्नो अनुभव। अनि त्यो दिनदेखि त मलाई त्यस्तो मान्छे लिन आउनु छोड्यो, कालो अँधेरो जङ्गलमा लानु पनि छोड्यो। त्यो दिन त नि मेरो घर पनि उज्यालो रहेछ रे, कम्ती राम्रो भर्खरको केटा मान्छे होइन, अब उसको सुन्दरता को म भन्नु सक्दिनँ। त्यस्तो मान्छे पछि आयो। अन्त म त लाज लाग्दछ अरे, अपुइ यो मान्छे आउनु मेरो घरमा आउनु नसुहाउने, म एकदम नराम्रो पापी मान्छेको घरमा प्रभु भन्दा चाहिँ आयो त्यो मान्छे त। आएर मलाई के भन्यो, म पलङमा थिएँ, तल झर भन्यो। म झरेँ, घुँडा टेक यीशुको नाउँमा, मैले टेकेँ। तेरो हात नि यीशुको नाउँमा तैँले आफ्नो पेटमा राख। मेरो पेटमा एउटा गोला थियो, त्यसले गर्दा खाएको जस्तो खायो त्यस्तै निस्किने। अनि यीशुको नाउँमा निस्केर जा भन। तब मैले 3 बार भने, उहाँले सिकाएको छ। भरे त पेटबाट त यति त्यो अरिङ्गाल हुन्छ नि जङ्गलमा, मौरीभन्दा ठुलो, त्यसको त भित्रै हुन्छ नि के, तिनीहरूको त बाहिरै थियो निस्किरहेको। आमामामा, यहाँबाट त यति go no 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 गरेर गयो। अनि फेरि मलाई त्यो मान्छेले तेरो आफ्नो हातमा राख, यो दाहिने पाटा मेरो दुख्ने, यो गाला पनि यति नै यसो गर्दा थाहा नपाउने। अनि यो हातबाट पनि यीशुको नाममा निस्केर जा, निक्लेर जा, 3 पल्ट भने कि यहाँबाट त आमामामा यत्रो सर्पा थियो, फुल पनि भएको बलियो, यहाँबाट निक्लेर गयो। त्यसले पनि शब्द गर्यो, go no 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 no, एकदम लामो गुनुनु गर्यो। त्यहाँबाट त्यो मान्छेले भन्यो तेरो तालुमा हात राख, येशूको नाम निस्केर जा भन 3 बार। तब मैले भने यहाँबाट चाहिँ त्यो के चिज हो अहिलेसम्म मैले चिन्नु सकेको छुइनँ। भुस जस्तै थियो, मकैको भुस केलाको हुन्छ नि, झसरक्क परेको त्यस्तै थियो। त्यो यति निक्लेर गयो, त्यो जाँदा शब्द गरेन। अनि त भरे त त्यो मान्छेले त मलाई त कस्तो राम्रो भोटो, नानी भर्खर जन्मिँदा बौला बिनाको लगाइदिन्छ नि, सेतो भोटो पो लगाइदिएछ अरे। तर उसले लगाइदिँदै गरेको थाहा पाएन मैले। एकैचोटि जिउमा देख्दा यसरी अन्त अरे मलाई कसले लगाइदियो हाँ यो भन्दा त मेरो मनले क्या यो मान्छेले लगाइदिएको पो त भन्छ अरे। कस्तो खुसी लागेको। अनि त्यो मान्छेले त्यहाँबाट बोल्नु छोड्यो। त्यो मान्छे त कम्ती सुन्दर थिएन त। अब खै के गरी भन्नु र, सक्दैन भन्नु देखेको जति। अनि त्यो मान्छेले यस्तो गर्यो, मेरो मनले भन्छ अरे अब यो मान्छेको त पछि पछि जानुपर्छ। म गएँ, मलाई लाग्छ अहिले यो अल्को डाँडाहरू छ नि त्यस्तो दुईटा चढेको जस्तो लाग्छ। अनि त्यहाँबाट एउटा ठुलो मैदान रहेछ, त्यो मैदानको छेउ कुना देखेन, उँभो पनि देखेन, हरियो थियो। त्यो हरियो पनि केले बनेको कस्तो घाँस हो त्यो मैले केही उयो गर्नै सकेन चिन्नै, तर एकदम हरियो थियो। त्यहाँ पुगेर त्यो मान्छे हरायो, कहाँ गयो गयो। म त छक्कै परेँ, क्या होला यो मान्छे त मलाई यहाँ ल्याएर हरायो, अब म कहाँ जानु प्रभु? भरे त माथि उँभोतिर हेर, माथि हेर भन्ने एउटा शब्द आयो। आमामा, त्यो शब्द कम्ती डरलाग्दो हो, कानहरू हल्लिने।
परमेश्वरले ग्रहण गर्नुभयो। त्यसपछि त्यो 7 दिन अवधि फास्टिङ हामीले टोरेपछि परमेश्वरले यो वरदान दिनुभयो कि परमेश्वरले मलाई मेरो श्रीमानको हजारौँ त्यो ती वर्षसम्म पनि दुष्ट आत्मा ती गढेर बसेका ती आत्माहरूलाई निस्किन नसकेको, पश्चाताप गर्न नसकेको सक्नु भएको थिएन। कति हामीले लागबाट त्याग्न सक्नु भएको थिएन, आफै आफै परिवर्तन हुन सक्नु भएको थिएन। त्यति गर्दा पनि फेरि प्रभु यीशुले जब उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ, एक दिन अचम्म भयो कि त्यो आमा र म बसेर प्रार्थना गर्दै थियौँ। त्यति बेला कसको लागि प्रार्थना गर्ने भनेर हामीले जब हामीले अगुवाई माग्यौँ, त्यसपछि नरजको लागि भनेर अगुवाई भयो। अनि नरजको लागि अगुवाई भएपछि हामीले त्यति बेला प्रार्थना धेरै रोएर प्रार्थना त्यति गर्दा गर्दा गर्दै उहाँले फेरि परमेश्वरले हन्ना र सफिराको वचन परमेश्वरले देखाउनु भयो। त्यो हन्ना र सफिराको देखाउनु बित्तिकै हामीले धेरै रोयौँ। हन्ना र सफिरा त गल्ती गर्नु उहाँ त पुग्रो पुग्रो मर्नुभएको थियो। प्रभु यो के हो यो भन्नु भने उहाँले एक वचन हुनेछ नरलाई भन्नु भन्दा, तर हामी धेरै रोएर कराएर धेरै प्रार्थना गऱ्यौँ। अनि प्रभु त्यस्तो नगर्नुहोस् प्रभु, दण्ड दिनुहुन्छ त मरेको मान्छेलाई मैले बल्ल बल्ल प्रार्थनाद्वारा कति स्याहार सुसार गरेर बल्ल अलिअलि हिँड्ने गर्ने गराएको छु प्रभु, तर त्यस्तो नगराउनुहोस् प्रभु, तपाईँ चेतावनी त दिनुहोस् तर त्यस्तो अवस्था चाहिँ नआओस् भनेर धेरै रोएर प्रार्थना गऱ्यौँ। त्यति बेला फेरि परमेश्वरले अनि भन्नुभएको जब त्यसलाई प्रार्थना गर भनेर भन्नुभयो। त जब हामीले भनेको किरण गुरु आमासँग नै बोल्नुहोस्, दिपकसँग नै बोल्नुहोस् प्रभु। सेतो चित्त जब लाएँ मैले, लाएपछि परमेश्वरले ल ल अब हिँड छोरी भन्नु परमेश्वरले मलाई हातमा डराउँदै डराउँदै फेरि लानुभयो। त्यो नरकमा यति भयानक डर लाग्दो थियो, यति पीडा थियो कि माथिबाट नआएको खस्ने, तलबाट नआएको, त्यति पीडा थियो। त्यो अवस्था मैले हेर्नै सकेन। मैले कति पछुताएँ, प्रभु मैले यो अवस्थामा हेर्न सक्दिनँ भनेर मैले आँखा चिम्लेर कति रोएँ म तडपेँ। तर प्रभुले भन्नुभयो तिमीले छोरी यो हेर्नुपर्छ, तिमीले हेरेर यो सबै संसारमा तिमीले मानिसहरूलाई तिमीले भन्नुपर्छ, यो नरकबाट तिमीले बचाउनुपर्छ छोरी, तिमीले हेर हेर भनेर परमेश्वरले यति आवाजहरू दिनुभयो। फेरि म उठेँ त परमेश्वरले त्यो हेर्ने शक्ति मलाई परमेश्वरले दिनुभयो। र त्यति पीडामा यति संसार कति मूर्ति पूजा गरेर कति भगवान् भनेर आराधना पूजा गरेका मान्छे व्यक्ति त्यस ठाउँमा ती तडपिरहेको मैले देखेँ। कति ती विश्वासी जनहरू पनि कति परमेश्वरको निम्ति कति अचम्म अचम्म दिएको कामहरू गरेका थिए। ती अगुवाहरू कति विश्वासीहरू कति ती धेरै तपाईँको नाममा प्रभु मैले धेरै आत्माहरू बचाएको थिएँ, मैले धेरै के अरे भूतहरू धपाएको थिएँ, धेरै बिरामीहरू निको पारेको थिएँ प्रभु भनेर धेरै तिनीहरू रोएर प्रार्थना गर्दै थिए, पछ्ताव गरिरहेको थिएँ। त्यहाँबाट प्रभुलाई म सोधेँ, प्रभु किन तपाईँले यस ठाउँमा तपाईँले लिनु, उहाँहरूले त संसारमा धेरै राम्रो राम्रो काम गर्नुभएको थियो, तर तपाईँले किन यो नरकमा तपाईँले ल्याउनु भयो भनेर परमेश्वरलाई सोधेँ मैले। जब परमेश्वर सोद्धा परमेश्वरले भन्नुभयो कि छोरी यिनीहरूले नरकमा यिनी संसारमा यिनीहरू त धेरै मलाई निम्ति यिनीहरूले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफैमा आफै परिवर्तन भएनन्, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा यिनी शुद्धता भएन, आफैमा पछ्ताव गर्न, आफैमा अहङ्कार, आफैमा घमण्ड, एकमा लोभ लालचमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छोरी भनेर भन्नुभयो। त्यसरी प्रभुलाई मैले बिन्ती गरेँ, प्रभु यस संसार यो व्यक्तिहरूलाई तपाईँले तार्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँलाई बिन्ती गरेर रोएँ। अनि प्रभुले भन्नुभयो कि छोरी यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई पछ्ताव गर, ठाउँ ठाउँमा गएर पछ्ताव गर, यिनीहरूलाई तीबाट ती बच भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर परमेश्वरले भन्नुभयो। धेरै रोएँ त्यो नरक देखेर, यति पीडा, यति दुःख कष्ट थियो कि त्यस ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै थियो त्यस ठाउँमा। त्यति आत्ता आत्ता उठेर एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइरहेका थिएँ त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउनु, अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले नरक कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ ठाउँ गएर तिमीले सबैलाई भन्नु र तिमी पछ्ताव गर भनेर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्र होइन, साह्रै हृदयदेखि पछ्ताव गर्नुपर्छ भन्नुभयो छोरी भनेर भन्नुभयो। त्यसपछि परमेश्वरले फेरि जवान जवानीको देखाउनु भयो। धेरै दिदीबहिनी दिदी दाजुभाइको ती जवान जवानीहरू वर्सिप गर्दै, भाइ बहिनीहरूले वर्सिप गर्दै परमेश्वरको निम्ति फेरि उहाँहरू रोने पछ्ताव गर्नुहुन्थ्यो, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्। उहाँ त्यो आराधना गर्नुहुन्थ्यो, उहाँले गिटार बजाए, हरेक ती सामान बजाउँथे, उहाँहरू धेरै वर्सिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आँखा आँखा उतो गर्दै रुँदै तडपिनु भएको थियो। तर मैले प्रभु भने, प्रभु तपाईँले किन यस जवान जवानलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु, के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यी जवान जवान त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र शनिबारको दिन त आराधना मेरो वर्सिप गर्छ, मेरो निम्ति धेरै आत्मिक हुन्छ, तर बाहिर निस्केपछि धेरै संसारको कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मनहरू डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि, धेरै मण्डलीको अगुवा, ती विश्वासी जनहरूको लागि धेरै यिनीहरूले आत्मिक भन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी, आफ्नै मोज मस्ती, आफ्नै इच्छामा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भनेर भन्नुभयो। अनि मैले भने सोधेँ, प्रभु यही जवान जवान कसरी निकाल्नुपर्छ, यो जवान जवानलाई के कसरी यिनीहरूलाई ठान्ने भने प्रभुलाई, छोरी तपाईँ यी तिनीहरूलाई भन, पश्चाताप गर्न भन।
If you were
धेरै म शनिबारको दिन आराधना वर्सिप गर्नलाई मात्रै होइन, तर हर घडी हर समय मलाई वर्सिप हुनुपर्छ जवान जवानीको। मलाई जवान जवानीको खाँचो छ, तर तिनीहरू जवान जवानीले मलाई चाहे जस्तो वर्सिप मलाई दिएको छैन छोरी भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि परमेश्वरले दूतहरूले पनि मलाई स्वागत गर्नुभयो। अनि स्वागत गरेपछि म स्वर्गको जुन सिंहासनको ढोका नजिक आएँ, गइपुगेँ। त्यसपछि उहाँहरूले एउटा पिता स्वर्गको सिंहासन ठुलो भयानक जस्तो स्वर्गको सिंहासन, यति हजार करोडौँ करोड मान्छे पनि अटाएर पनि अझै उब्रिने ठाउँ, त्यस ठाउँमा देखेँ मैले। त्यो ढोका, त्यो ढोकाभित्र पस्ने गर्दा बिचमा चाहिँ पिता स्वर्गको सिंहासनमा अझ शोभा सुने येशूको शोभाको सेपमा बसेर उहाँले बसिरहनु भएको थियो। अनि येशूले भन्नुभएको, पिता तपाईँले बोलाउनु भएको छोरी आइसक्यो, मैले लिएर आएँ भन्नुभयो। अनि पिता धेरै दौडेर अनि आउनुभयो, मलाई धेरै अँगालो हाल्नुभयो, रुनुभयो अनि चुम्बन गर्नुभयो र भन्नुभयो, छोरी तिमी कहिले आउँछौ, कुन बेला आउँछौ भनेर म धेरै पर्खेर बसिरहेको थिएँ, म तिमीलाई नै कुरेर बसिरहेको थिएँ छोरी भनेर भन्नु पिताले भन्नुभयो। त्यसपछि म उहाँसँग अगाडि धेरै रोएँ, पिता म तपाईँ आइसक्यो। त्यसपछि उहाँ भन्नुभयो, बिन्ती येशू प्रभु पिता मलाई उहाँ संसारमा अनुग्रहको समय दिनुहोस् भन्दै उहाँले धेरै बिन्ती गर्दै बस्नुहुनेछ हाम्रो निम्ति। अनुग्रह समय थपिदिनुहोस्, ती आउनुहुनेछ, ती मेरो छोराछोरीहरू तपाईँ आउनेछन्, ती पश्चाताप गर्नेछन् भनेर समय थपिदिनुहोस्, समय थपिदिनुहोस् भनेर।
अब हो, म तुलमन तामाङ पनि म यसै सन्दर्भबाट म बोल्नेछु, किनभने यी तीन बहिनीले स्वर्ग र नर्क देखेको कुराहरू छ। अब नर्क पनि साँच्चै नै छ, स्वर्ग पनि साँच्चै नै छ, किनभने मलाई पनि स्वर्ग र नर्कको कुराहरू देखाउनु भएको छ प्रभुले। र अहिले मान्छे जिउँदै हुँदैखेरि नै उसको प्राण आत्मा चाहिँ नर्कमा जानु तयार भइरहेको कुराहरू देखाउनु भयो 2018मा। त यो गवाही मैले मण्डलीमा बाँड्नु मैले कोसिस गरेँ, अगुवाजनहरूसँग मैले सल्लाह गरेँ, कोसिस गरेँ। मण्डलीमा जतैसुकै मैले बोल्ने इच्छा राखिनँ, प्रार्थना गरेर सायद मैले अगुवाजनसँग सल्लाह दिने कोसिस गरेँ। तर अगुवाजनले भन्छ निदाएर देखेको हामी विश्वास गर्दैनौँ भन्छ, आँखा चिम्लाएर देखेको विश्वास गर्दैनौँ हामी भनेर भन्छ। रात आराधनामा होस्, प्रार्थनामा होस्, सपनामा होस्, जहिले पनि होस्, आँखा चिम्लाएर गरेको के अरे देखेको दर्शन हामी विश्वास गर्दैनौँ भनेर भन्यो। तब पछि म केही कुरा सोच्नु पऱ्यो त्यहाँदेखि। अब परमेश्वरसँग मैले बाहिर दर्शन मागौँ, बाहिर त्यस्तो खालको दर्शन पाइँदैन, किनभने प्रभु येशूको अनुग्रह भित्र हुनुहुन्छ, परमेश्वर भित्र हुनुहुन्छ। यूहन्ना 14:17, 18, 19, न त पितालाई संसारले देख्दछ, शरीर आँखाले देख्दछ, न त पुत्रले देख्दछ। त्यहाँ त्यो वचनमा भनिएको छ।
मत्ती अध्याय 13।
त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि यति ठूलो भीड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो,
एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्।
अनि चेलाहरू आएर उहाँलाई भने,
तपाई तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ?
उहाँले तिनीहरूलाई जवाब दिनुभयो,
तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशैयाको अगमबाणी तिनीहरूमा पूरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्। तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। काँडहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ।
येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो।
स्वर्गको राज्य एउटा मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ रोप्यो, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू रोपेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईले आफ्नो खेतमा असल बिउ रोप्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौं? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेली पठाउनेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख।
येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो।
स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरू भन्दा ठूलो हुन्छ र रूख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुण लाउँछन्।
उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो।
स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटी स्त्रीले 10 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी।
येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो।
म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु।
तब उहाँ भीडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने,
खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्।
उहाँले तिनीहरूलाई जवाब दिनुभयो,
असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो।
असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
येशूले सोध्नुभयो,
के तिमीहरूले यी सबै कुरा बुझ्यौ?
तिनीहरूले उहाँलाई जवाफ दिए, अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
बुझ्यौं।
यसकारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ।
यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो अनि आफ्नो सहरमा आएर उहाँले तिनीहरूको सभाघरमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने,
यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो?
अनि तिनीहरू उहाँसँग चिढिए। तर येशूले तिनीहरूलाई भन्नुभयो,
अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन।
मत्ती अध्याय 13।
त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठूलो भीड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो,
एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्।
अनि चेलाहरू आएर उहाँलाई भने,
तपाई तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ?
उहाँले तिनीहरूलाई जवाफ दिनुभयो,
तिमीहरूलाई त स्वर्ग।
थियो, 7:15 भएको थियो। अनि त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट मैले त्यहाँबाट प्रभुले मलाई निकालेर जब कि मलाई सुत्न लाउनु भयो, पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको कारण यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँबाट तल झारेर चाहिँ एउटा प्रभुलाई अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु, अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु। तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभएको यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरैपल्ट प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ म बोल्न सक्दिनँ कि मैले चाहिँ मानिसहरूलाई जीवित बनाएको छु, प्रभुले भन्नुभयो। जब त्यहाँबाट फेरि पनि प्रभुले मलाई त्यो बाटो देखिरहेको, अनि चाहिँ त्यो यति बेसी रथहरू चाहिँ यति हजारौँ रथहरू तयारी, स्वर्गदूतहरू यति साह्रो तयार थियो, अनि घोडाहरू हजारौँ घोडाहरू तयारी। अनि चाहिँ फेरि अर्को ठाउँमा लानु भइरहेको थियो। प्रभु, को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि।
यिनी स्त्री चाहिँ सिरा राई, उहाँको गवाही तपाईँले लेखेर हेर्न सक्नुहुन्छ। अब अर्को छ बबिता राई छ, फेरि उहाँको गवाही पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने उहाँले विश्वासीजन नरकमा गइरहेको देखेँ भनेर भन्दै हुन्छ। मैले पनि देखेको छु। र यिनीहरूले भन्छ कि नरकमा साँच्चै नै नरक छ, साँच्चै स्वर्ग छ र नरकमा विश्वासीजनहरू यस कारणले गइराखेको छ भनेर भनिराखेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो सिरा राईको जम्मा 4 पार्ट छ, 4 पार्टलाई हेर्न सक्नुहुन्छ, त्यही नाममा आउँछ, खोजेर हेर्नुहोस्। र बबिता राईको अब हेर्नेछौँ। यिनी बबिता राई हुन् र तामाङ पनि लेखेको छ, तामाङको परिवार छ।
महिमा होस्। अनि तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि म दार्जिलिङ मार्गेस चोकको बबिता राई हो। अनि तपाईँहरूको अगाडि चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानैदेखिको हार्टको पेसेन्ट थिएँ। अनि मेरो चाहिँ मुटुको अपरेसन भएको हो। अनि त्यो समयमा चाहिँ परमेश्वरले मलाई केही कुराहरू देखाउनु भयो। परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यो कुरा तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। मेरो चाहिँ हार्टको भल्भ चेन्ज गरेको, म चाहिँ मे 24 तारिक चाहिँ मेरो अपरेसन भएको। अनि मे 24 तारिक अपरेसन भएर चाहिँ मेरो 28 तारिक दिन मेरो छुट्टी हुनेवाला थियो। अनि 27 तारिकको दिन 3-4 बजी चाहिँ हितोपदेश 9:18ले पनि भन्छ, ओह्रालो चाहिँ पाताल। अनि मैले त्यो समयमा चाहिँ आमामामा, यत्रो भिडमा आज पाताल गइरहेछ, यो नन क्रिस्चियन संसारको मानिसहरू हो। तर त्यति मलाई प्रभुले भन्नुभयो, यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर, यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पाताल? के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13ले भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त? अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ। रोमी 8:1 पनि भन्छ, येशूमा हुनेहरू दण्डको दण्ड छैन त येशूमा हुनेहरूलाई प्रभु, किन आज यस्तोहरू गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरो मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो। हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु र मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बिचिर हुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु, यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर अब म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि, त्यो स्वर चाहिँ एकदमै रुन्चे थियो। त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलीको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा नथप पनि नघटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरो गरिरहेको रहेछौँ। त्योभन्दा ठुलो कुरो चाहिँ प्रभुले के भन्नुभयो भन्दा, अहिलेको घडी क्षणहरूमा एउटा सेवकहरूले पनि, एउटा विश्वासीले पनि आफ्नो ज्ञान आफ्नो बुद्धिहरू प्रचारिरहेको छ। अनि मण्डली चाहिँ अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो। अनि म रुन थालेँ। अनि प्रभुले फेरि पनि भन्नुभयो त्यो रुन्चे आवाजमा, हेर यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ, तैँले आज एक दिन पो देखिस् त, म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हामी धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तर त्यति मात्र नै उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु, आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ।